शुभ बिहानी। बिहानैको हेर्नुको लागि सिन कति राम्रो देखिन्छ। फुलबारीमा आएर यसो हेर्दाखेरिमा कस्तो रमाइलो लाग्छ। आज म बिहानै फुलबारीमा आएको छु। चारैतिर बाँसै बाँस छ, बीचमा आँपको गाछीहरू छ, गरा गरा परेको आलीहरू छ, लटरम्म आँप फलेको छ, कता कता कोलाको पत्ताहरू पनि छ। यो सबै ठुलो ठुलो गाछी थियो नि कोलाको, यहाँ ठुलो बगैँचै थियो। ढेँडो र बाँदरले सबै र अनि गणेश भगवानले खतम पारेको। अहिले माथि माथि सानो सानो फेरि बिरुवा लगाएको छौँ हामीहरूले, आँपको बिरुवा दाउराको ढेडी ढेडी बनाएर राखिएको छ। मनुकाको गाछीहरू, टिकको गाछी, सखुवाको पनि छ एउटा गाछी रोपेको, टिक एउटा रोपेको, अनि यो निमपत्ताको गाछी एउटा रोपेको। यस्तो छ मेरो फुलबारी। यहाँ अमिलोको झ्याङ छ, यता सानो सानो फेरि आँपको बिरुवाहरू पनि लगाएको छ। त्यहाँ एउटा गाछी लिचीको ढल्यो, धेरै फलेको थियो, झ्याप झ्याप फलेको थियो, अहिले त अब सकियो। यहाँ एउटा यो भुटकुटको गाछी रोपेको, यति ठुलो भयो। गाछी बढ्नु पनि धेरै समय लाग्दो रहेछ। यो 15-16 वर्ष अगाडि रोपेको हो यो। बाँसहरू, यो सखुवाको गाछी रोपेको चाहिँ 8-9 वर्ष भयो। यो टिकको गाछी रोपेको नि 8-9 वर्ष भयो। 8-9 वर्ष होइन, 9-10 वर्ष भयो होला। यहाँनिर बस्ने ठाउँ माच बनाएको। बाँदरहरू धेरै आउँछ। अहिले पनि एक जेर खेदाएर बल्ल फुर्सद भएर अनि यहाँ मैले भिडियो बनाउँदैछु। यस्तो छ है यहाँको जिन्दगी। हो, त्यतातिर फुल फुलिरहेको छ, यतातिर पनि फुल छ। यो पर पर सबै टाँकी जस्तो सेतो फुल कति राम्रो थियो। अस्ति चैत वैशाखमा कुन चाहिँले आगो छोडिदिएछ, सबै डढेर त अहिले त मसिनो बिरुवा भइरहेछ, सबै डढेर गयो। आँपहरू, आँपको दानाले नथामेर सबै गचाहरू गाडिराखेको छ। मजाले फलेको छ आँपहरू। यहाँ मैले पटुवाको साग छरेको यति बेसारहरू अमादीहरू लगाएको छ। आँपको दानाहरू फलिरहेको छ। तपाईँलाई म अस्ति नै मैले देखाएको त्यो झुप्पा आँप पनि देखाइदिन्छु है। आँपहरू सबै नथामेर सबै बाँस लगाएर ठडाएर राखेको छ। यो इपिलिपी घाँस भन्छ। यो बाख्रालाई धेरै पोसिलो हुन्छ, तर बाँदर र ढेँडोले चाहिँ एकदमै खेदो लाउँदो रहेछ कि यसलाई, ठुलो हुनै दिँदैन। पहिले त ठुलो ठुलो गाछी थियो, तर यो घाँसलाई चाँडो रोग लाग्दो रहेछ।
पर छ। यहाँ दाउरा काटेर थुपारेको लानु पाएको छैन, मक्किसक्यो। झुप्पा झुप्पा आँप यत्रो यत्रो भइसक्यो अब त। अहिलेसम्म त छवटै छ, पहिले त थुप्रो थियो, अहिलेसम्म त छवटै छ। अब पछि पाक्ने बेलासम्म झर्छ कि के गर्छ। सानोमा त रहर लाग्दो कम्ती थिएन, 15-16वटा दाना थियो, सबै झरेर अहिले यत्रो यत्रो भएको छ, छवटा मात्र रहेको छ। यहाँ चाहिँ कटहर छ, कटहर पनि खै के भयो यसपालि, सबै गाँडा गर्चे भएको छ। के रोग लाग्यो कटहरलाई, राम्रो नदेखिँदो पो रहेछ। माथि पनि छ एउटा गाछी, यहाँ पनि भुर्कुटको गाछी रोपेको, काठ हुन्छ भनेर। ल साथी हो, तपाईहरुलाई मैले सबै मेरो आँपको फुलबारी बगैँचा देखाइदिएँ। तल पनि छ, अब तलतिर चाहिँ नजाउँ होला, यतिमै सीमित गरिदिउँ होला। अब मेरो घरतिर लाग्नु, देख्दैछ मेरो घर। यो चाहिँ गुवाली हो, राँगाको गोठ। तल मेरो घर हो त्यो। यता मकैबारी छ। हाम्रो गाउँ टोल यस्तो छ है। मकै यत्रो यत्रो भएको छ, गोड्ने बेला भएको छ। पानी परेको परेकै भएर गोड्नु पनि पाएको छैन। यो चाहिँ मेरो घर हो, थोत्रै मात्रै घर छ, बनाउनु पनि सकिएन। यो चाहिँ पाडाको घर हो, गुवाली। पाडाभित्र सुतिरहेछ। आज पाडाको ढोका पनि नबाँधी रातभरि बसेछ। पाडाहरू सुतिरहेछ। कान्छा, काले, प्यान्टे। आयो कान्छा आउँदैछ। कान्छा, कान्छा, हे कान्छा, हे कान्छा, आइस रे, आइस रे कान्छा, नाच त लु, नाच, नाच त, नाच त, लु लु लु, नाच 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 नाच। खै त, खै त, खै त, सिधै आउँछ, मन परेन लु, मन परेन त्यस्तो गरेको। मेरो कान्छा, कान्छा हो। यता पनि मकैबारी छ। ल बस कान्छा, बाई। एकछिनमा अब जाने चर्नु भोकले हेर भुँडी बिचराको। यो भित्र चाहिँ बाख्रा छ, बाख्रा देखिँदैन रहेछ, खोरभित्र छ। उह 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 हल्लिँदैछ। मेरो बाख्राहरू हल्लिँदैछ। यो बाख्रा खोर, अनि यता चाहिँ कुखुराको खोर छ। यो भित्र चाहिँ कुखुराको खोर छ, टिनको ढोका लगाइराखेको छ कुखुराको खोरलाई चाहिँ। आज म बाँदर खेदाएर हैरान भएर आएको छु। मकै गोड्नु पर्ने अलिकति गोडिराखेको छ, त्यसै छ। उता पनि आँपहरू छ, लट्टेको साग फर्सी छ, के गरी गोड्नु नि। यहाँ आँपको गाछी छ, यहाँ फुलहरू छ। आज त बाँदर त हजारै बाँदर आयो कि क्या हो? फुलहरू हजारिया बाँदर आयो कि क्या? दुईजनालाई त तिरिखिरी पारे त, हैरान पारे यति बेलासम्म लाग्यो। यहाँभन्दा उता नजाउँ।